जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमलनयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई 12 राशिहरूमध्ये चाहिँ यदि हजुरहरू वृषभ राशिमा जन्म लिनुभएको छ भने चाहिँ हजुरको स्वभाव कस्तो रहनेछ, के चिजमा रुचि रहनेछ, कुन फिल्डतिर चाहिँ हजुरको चाहिँ विषय जाने हैन, समग्रमा के कस्तो छ, सामान्य तरिकाले चाहिँ म हजुरहरूलाई बताउने छु। हजुरहरूले कहाँबाट हेरिरहनु भएको छ, आफू बसिरहेको स्थान कमेन्ट गर्नुहोला। र यदि हजुरहरूलाई ज्योतिष सम्बन्धी कुनै पनि परामर्श चाहिएको छ, चिना कुण्डली हेर्न चाहनुहुन्छ भने वाट्सएप नम्बरमा जोइन हुन सक्नुहुनेछ र हजुरहरूको प्रश्नलाई, हजुरहरूको समस्या के छ, कस्तो छ भन्ने हामी समाधानतिर लाग्नेछौँ। अब भने म हजुरहरूलाई वृषभ राशिमा जन्म लिने जति पनि हुनुहुन्छ के कस्तो खालको चाहिँ स्वभावमा जन्म लिने गर्दछन् भन्ने कुराहरू चाहिँ बताउने छु। वृषभ राशिको स्वामी शुक्रदेव मानिन्छ। हजुरको इष्ट देवता देवीलाई मान्न सक्नुहुनेछ। कुनै पनि देवी, लक्ष्मी माता, दुर्गा माता, जुनसुकै देवीलाई हजुर आफ्नो इष्ट देवी भनेर पनि पूजा आराधना गर्न सक्नुहुनेछ। हजुरको स्वामी शुक्र भएको हुनाले चाहिँ यस्तो व्यक्तिहरू अलिकति लग्जरी लाइफहरू जिउन खोज्ने, दिउँसैमै सपना देख्नु, अर्थात् सपना देख्नुको अर्थ के हुन्छ भने चाहिँ हजुरको एउटा फिल्म स्टाइलको चाहिँ शैलीमा चाहिँ जिउन खोज्ने हैन, ठुलो सपनाहरू चाहिँ राख्न खोज्ने त्यस्तो खालका चाहिँ व्यक्तित्व हुन्छन्। कपडाका सोकिन, खानामा एकदम बढी सोकिन हुने, खानामा विशेष सोकिनको अर्थ के हुन्छ भने कपडाको विशेष सोकिन हुन्छन्। खानामा चाहिँ हजुरको एकदम रुचि, हरेक कुरामा चाहिँ रुचि जाग्ने गराइदिन्छ। यस्तो व्यक्तिको बढी मिठापन बढी मिठो लाग्छ, मिठो तितो अमिलो भन्दा पनि विशेष मिठो मनपर्ने हुन्छ। र हजुरको व्यक्तित्वले अर्थात् हजुरको राशि भनेको सबैसँग घुलमिल हुने खालको राशिमा पर्नुहुन्छ। सबैलाई आफूतिर अट्र्याक्सन गर्ने क्षमता हुन्छ। कोहीसँग बोलेर हुन्छ, कोही दुई चार मिनट कोहीसँग बोलिदिनु भयो भने चाहिँ ऊ व्यक्ति डाइरेक्ट हजुरसँग सधैँभरिको लागि चाहिँ साथी बन्ने होइन, त्यस्तो किसिमको चाहिँ हजुरको चाहिँ एउटा कला सिप रहनेछ। यस्तो व्यक्ति सङ्गीततिर रुचि अथवा साहित्य फिल्डतिर कुनै आफूले एउटा चाहिँ रचना रच्ने खालको चाहिँ व्यक्तित्वमा पर्न जान्छन्। र साथै हजुरको वृषभ राशि रहेको हुनाले चाहिँ यस्तो व्यक्तिहरूलाई चाहिँ लभ लाइफतिर एकदम बढी रुचि रहने, ब्रेक पनि भइरहन्छ यस्तो व्यक्तिहरूको बेला बिचमा चाहिँ ब्रेक भइरहने, फेरि नयाँ व्यक्तिहरूसँग चाहिँ भेट हुने त्यस्तो हुन्छ। बट लभ लाइफ भने चाहिँ यस्तो व्यक्तिलाई चाहिँ आवश्यक पर्छ नै पर्छ हैन। अनि हजुरको यस्तो व्यक्तिमा ओभर थिङ्किङ बढी रहनेछ। र यदि हजुर जेन्ट्स हुनुहुन्छ भने चाहिँ सोच पनि हजुर के हुन्छ भने एउटा विपरीततिर चाहिँ हजुरको सोचहरू चाहिँ जाने खालको चाहिँ व्यक्तित्व पर्नुहुन्छ र आफ्नो कार्यशैलीतिर निरन्तर रूपमा चाहिँ लागिरहने, परिवार समाज यस्तोसँग मिलेर जुलेर रहने सोच भएका, सबैलाई एकै साथ लिएर जाने खालका स्वभाव भएका व्यक्तित्वमा पर्नुहुन्छ। र साथसाथै हजुरको रुचि भनेको चाहिँ यदि हजुरहरूले जस्तै मेजर इङ्ग्लिस हजुरको लागि चाहिँ एकदम राम्रो रहनेछ, या चाहिँ नर्सिङ फिल्ड एकदम राम्रो रहनेछ, IT field पनि हजुरको लागि चाहिँ राम्रो रहनेछ। विशेष यस्तो व्यक्ति हस्तक्रिया जस्तो कुनै पनि सिपमूलक हजुरले चाहिँ व्यवसाय चुज गर्नुभयो, पढाइ चुज गर्नुभयो भने चाहिँ हजुरलाई पछि गएर चाहिँ एउटा त्यो चिजले चाहिँ दिने गर्दछ, अर्थात् त्यही चिजबाट हजुर चाहिँ अगाडि बढ्ने बाटो खोज्नुहुनेछ। त्यसैले यस्ता व्यक्तिहरू शुक्र भएका व्यक्तिहरू लग्नको मालिक अर्थात् हजुरको राशिको मालिक शुक्र हो, शुक्रलाई प्रतिनिधि हुने खालको चाहिँ व्यवसायहरू चाहिँ रोज्नु पर्यो। जस्तै फेन्सी सम्बन्धी भयो, डिजाइनर सम्बन्धी भयो होइन, त्यस्ता कुरा व्यापार व्यवसायहरूमा रुचि राख्न सक्नुहुनेछ। र यस्तो व्यक्तिहरूमा फिल्मतिर जाने या चाहिँ अनलाइनको मार्केटबाट व्यापार व्यवसायहरू चाहिँ गर्नमा एकदम बढी रुचि र त्यतातिरबाट नि फाइदा हुने खालको पनि व्यक्तित्व बन्न जान्छ। र शुक्र भइसकेपछि हरेक कुराहरू चाहिँ एउटा चाहिँ रचनात्मक ढङ्गले चाहिँ लिएर जाने खालका हुन्छन्। बढी सोचबाट पहिला प्लानिङ बनाउने, त्यसपछि बल्ल त्यो अनुसार चाहिँ जान खोज्ने खालको चाहिँ व्यक्तित्व रहन्छन्। दिलका एकदम सफा, मनमा भएका कुराहरू चाहिँ स्पष्ट बोलिदिने, अर्थात् हजुर कसैको बानी के हुन्छ भने चाहिँ बढी कुरा लुकाउने बानी हुन्छ। तर यस्तो वृष राशि हुने व्यक्तिहरूमा चाहिँ कुरा लुकाउने हुँदैन। यस्तो व्यक्तिमा कसैलाई लाग्छ ठाडो बोली बोल्ने भन्छन्, कसैले चाहिँ मिठो बोल्ने भन्छन्, किनकि यिनीहरू जे हुन्छ पुरै आफ्नो वाणीद्वारा सबै खुलाउने, खुल्ला मनका भनौँ न एउटा चाहिँ आफ्नो गोप्य कुराहरू पनि कसैको अगाडि चाहिँ खुलाइदिने त्यस्तो खालका चाहिँ हुन्छन्। यदि कोही व्यक्ति चाहिँ आफ्नो लागि कसैले केही गरेको छ, अर्थात् आफ्नो लागि कसैले चाहिँ केही हेल्प गर्छ भने उसको लागि चाहिँ मरिहत्ते नै गर्ने, चाहे उसले नकारात्मक नै किन नगरोस् उसको लागि फुल्ली रूपले चाहिँ सपोर्ट गरिदिने खालका चाहिँ व्यक्तित्व रहन्छन्। र यस्तो व्यक्तिमा अलिकति मेन समस्या आउँछ प्रेम लाइफमा बढी डिप, यदि प्रेम लभमा चाहिँ डिपमा गइयो भने चाहिँ बिचमा ब्रेकअप हुनाले चाहिँ आफ्नो जीवनभरि त्यही चिजले चाहिँ तनाव दिइरहने त्यो कुराहरू चाहिँ गरिदिइरहन्छ। समग्रमा वृषभ राशि हुने व्यक्तित्व भनेको चाहिँ एउटा चाहिँ लग्जरी लाइफ खालको व्यक्तित्व हुन्छ। भविष्यमा गएर पनि एकदम आनन्दको लाइफ चाहिँ जिउन खोज्ने एउटा ग्रहले पनि बनाइदिन्छ। त्यस्तै खालको चाहिँ पैसाको कमी रहँदैन। अब पैसाको कमी त सबैलाई रहन्छ, बट आफूलाई आवश्यकता परेको बेलामा पैसा कतै न कतैबाट आइरहेको हुन्छ। यस्तो व्यक्तिमा विशेष लक्ष्मीजीको विशेष कृपा रहन्छ। त्यसैले यस्तो व्यक्तिहरूले चाहिँ लक्ष्मीजीको आराधना गर्नुपर्ने हुन्छ, देवीको आराधना गर्नुपर्ने हुन्छ हैन। यी देवी देवताको आराधना गर्दाखेरि चाहिँ हजुरको जीवनमा सहज बन्न जान्छ। अझै आफ्नो इष्टदेवलाई जति प्रबल बनाउनुहुन्छ त्यति मार्गहरू खुल्दै जाने, त्यति हजुरको बिचमा अडचनहरू आइरहे पनि अब फेरि यी कुरा भन्दै गर्दाखेरि हजुरको जीवनमा अहिले तत्काल केही समस्या आयो होला है, अथवा विदेशको कार्य रोकियो होला या चाहिँ केही भयो होला। यसको अर्थ के हुन्छ भने मैले हजुरलाई केवल स्वभाव मात्र बताएको छु है। 12 राशिहरू जस्तोसुकै भए तापनि हरेक कोही न कोहीलाई चाहिँ केही न केही समस्या चाहिँ परिरहेको हुन्छ। त्यो समस्या के परिरहेको छ त्यो चाहिँ ग्रह दशाले बताउने हो। यो भनेको हजुरको वृषभ राशिको स्वभाव मात्र बताएको छु। अझै हजुर विस्तृत रूपमा यदि आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने वाट्सएपमा जोइन भएर के गर्ने के नगर्ने भन्ने कुराहरू विस्तारमा जान्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रियाहरू अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।